मैले कसैको निम्ति भोट माग्न हिँडिनँ। सम्भवतः सधैँ एक खालको न्युट्रल खालको अर्गनाइजेसनमा काम गर्दै गर्दाखेरि आफूले मत दिने कुरा त भयो, तर यो आफूले मत दिने कुरा त भयो, तर चाहिँ म आफैले भोट माग्न पनि हिँडेको थिएन। तर निर्वाचन पर्यवेक्षण चाहिँ म आफू पनि गरिरहेकै थिएँ पहिला पनि, कहिले मानवाधिकार आयोगको तर्फबाट, आयोगको एउटा कर्मचारी भएको हैसियतले, कहिले विभिन्न अरू अर्गनाइजेसनको तर्फबाट र पछिल्लो समयमा चाहिँ जियोको तर्फबाट गरिरहेकै थिएँ। खास गरी निर्वाचन पर्यवेक्षणको सन्दर्भमा जियोक, नियोग र इयोक यो तिनवटा, इओसी त्यही इयोक भनेको त्यही हो, इओसी भनेको इयोक भने अब अहिले कुरो त्यही हो होइन। यी तिनवटा संस्थाहरू अलिक ठुला संस्थाको रूपमा र निरन्तर निर्वाचनको पर्यवेक्षण गर्दै आउनु भएको छ। मैले यसमा धेरै कुरा गरिनँ, यहाँहरूको प्रतिवेदनको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। अत्यन्तै कम्प्रिहेन्सिभ प्रतिवेदन आएको छ र यसले भोलिका दिनहरूमा निर्वाचनका विषयहरूमा, निर्वाचनको अगाडिको विषय, निर्वाचन हुँदै गर्दाको समयमा गर्न सकिने कुराहरू र निर्वाचन पछाडि गर्न सकिने कुराहरूमा थुप्रै सुझावहरू आएका छन् र त्यो आधारमा भोलिका दिनहरूमा सुधार हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। एउटा प्रतिनिधि सभाको सदस्यको हैसियतले थुप्रै कुरा र हिजो म आफै पनि निर्वाचन सम्बन्धी न्याय भन्ने किताबै लेखेको र थुप्रै यी कुराहरूमा लागिरहेको व्यक्ति पनि भएको हैसियतले गर्दाखेरि निर्वाचनसँग सम्बन्धित 73वटा त हामी कहाँ कानुन थिए। अब त्यस्तो कानुनको जङ्गल बनाइयो भने वकिललाई त गाह्रो हुने विषय, निर्वाचन आयोगलाई आफैलाई पनि गाह्रो हुने र अरूलाई पनि गाह्रो हुने विषय छँदै थियो र त्यसलाई चाहिँ एकीकृत कानुन बनाएर लिएर जाने भनेर त्यहाँ पनि म कहीँ न कहीँ संलग्न थिएँ छु। थुप्रै कानुनमै सुधार गर्नुपर्ने, गर्न सकिने कुराहरू छन् र त्यस पछाडि चाहिँ केही कुराहरू हामीले व्यवहारमा सुधार गर्न सकिने कुराहरू छन्। ती दुइटै कानुनमा सुधार गर्न सकिने विषयहरू र व्यवहारमा सुधार गर्न सकिने कुराहरू आएकै छन् र निर्वाचन प्रणालीमै पनि धेरै सुधार गर्नुपर्ने देख्छु म चाहिँ। हामी यही खालको निर्वाचन प्रणालीमा गयौँ भने मुलुकमा ठेकेदारहरू बाहेक अरू चुनावमा उठ्नै नसक्ने खालको स्थिति बन्छ, बन्ने खालको हुँदै गएको छ भन्ने मलाई आफैलाई पनि लागेको छ। म आफै निर्वाचनमा जाँदै गर्दा गइराख्दाखेरि म एउटा आदर्श कायम गर्छु भनेर गएको। म नेता हुन वा चाहिँ अब प्रतिनिधि सभाको सदस्य हुन्छु, मन्त्री हुन्छु, यो उद्देश्यले गएकै थिइनँ। म निर्वाचनमै पनि र पछि पनि साँच्चै एउटा जनप्रतिनिधिको भूमिका के हो, त्यसले के गर्नुपर्छ भनेर आदर्श कायम गर्नुपर्छ भनेर हिँडेको व्यक्ति हुँ। किनकि मलाई यति पीडा थियो, म देख्दै थिएँ निर्वाचन खर्च यति महँगो हुँदै गएको थियो व्यवहारमा र मेरै निर्वाचन क्षेत्र जुन अलि अलि अप्ठ्यारो पनि निर्वाचन क्षेत्र हो भन्ने लाग्छ मलाई कहीँ न कहीँ कुनै न कुनै हिसाबले हेर्दाखेरि मेरै निर्वाचन क्षेत्रमा ठ्याक्कै मैले अहिले हिसाब त दिन सक्दिनँ, प्रमाण पनि दिन सक्दिनँ, गाह्रो छ, त्यति सजिलो छैन। तर मेरै निर्वाचन क्षेत्रमा मेरै प्रतिस्पर्धीहरूले 15 करोडसम्म खर्च गरेको मैले जानकारीमा आएको छ र त्यो पनि एउटा उम्मेदवारले मात्रै होइन, अर्कोले 10 अर्कोले 8सम्म खर्च गरेको भन्ने जानकारी आएको छ। मैले प्रमाणै दिन सक्दिनँ भनिसकेँ, सजिलो छैन। म आफै आदर्श कायम गर्छु भनेर गएको र हाम्रै कार्यकर्ताहरूले चाहिँ निर्वाचनमा माहौल त सिर्जना गर्नुपर्छ नि सर, त्यसै हुन्छ, तपाईँ बालनको उम्मेदवार त्यत्तिकै हुन्छ, गर्न पर्दैन खालका कुराहरू उक्साइराख्ने खालको वातावरण चाहिँ म आफै पनि हेर्दै थिएँ। नो, म साँच्चै चाहिँ आदर्श कायम गर्न हिँडेको व्यक्ति हुँ। कुनै पनि हालतमा म अनएथिकल खर्च 1 रुपियाँ पनि गर्दैन र त्यो मैले 5,000 अनएथिकल खर्च गरेको कारणले मेरो के अरे अर्को 5,000 भोट आउँछ भने पनि मलाई चाहिएन। चुनाव म सजिलै हार्न तयार छु, केही फरक पर्दैन। त्यही कारणले यदि हार्ने हो भने म हार्न तयार छु, किनकि म आदर्श कायम गर्न हिँडेको व्यक्ति हुँ र म आफै थुप्रै यही विषयमा किताबहरू लेखेको, हिजो निर्वाचन आयोगसँग काम गरेको, यही मतदाता शिक्षा, निर्वाचन शिक्षा सञ्चालन गर्दै हिँडेको व्यक्ति हुँ र म आफै अनएथिकल भएँ भने यो मुलुकमा हामीले सुधार गर्न सक्दैनौँ भन्ने नै थियो र म त्यसै गर्दै गएँ र त्यति हुँदा पनि खर्च हुँदो रहेछ। निर्वाचन आयोगको एउटा सीमा छ, थाहा छ मलाई, तर त्यो सीमाभित्र अडिन वा चाहिँ टिक्नको निम्ति के हुँदो रहेछ भने थुप्रै अरू कार्यकर्ताहरूले चाहिँ खर्च गर्दैन, त्यो खर्च आफ्नैमा मात्रै राख्ने हो भने त खर्च घटाउन सकिन्छ, देखाउन सकिन्छ, के अरे कम देखाउन सकिन्छ, तर रियलमा खर्च हुँदो रहेछ। एउटा घन्टीको त्यो लोगो मात्रै छाप्नलाई 20 रुपियाँ पर्दो रहेछ, 25,000 लोगो छाप्दा इन्टु कति हुन्छ हिसाब गर्नुहोस्। 50-60 जना 100 जना मान्छेहरू सँगै हिँडेका छन्, मासु नखुवाउने कुरा थियो हाम्रो, सादा खाना खुवाउने कुरा थियो, तिनीहरूलाई खाना खुवाउँदा 1.5 महिनासम्म लगातार खाना खुवाउँदा कति खर्च हुन्छ। दुई चारवटा गाडी चाहिए नै हाल्यो, मैले चाहिँ इन्डियन प्लेटको प्रयोग गर्दिनँ, गर्न हुँदैन भन्ने थियो, नेपाली प्लेटको खर्च गर्दा के अरे प्रयोग गर्दाखेरि अलि महँगो पर्दो रहेछ। यी थुप्रै कुराहरू चाहिँ सजिलैसँग सानो सानो हिसाब गरियो, पर्चा पम्पलेट गरियो भने पनि महँगो हुँदो रहेछ। यसलाई कसरी घटाउने भन्ने निर्वाचन प्रणालीमै सुधार गर्नुपर्छ भन्छु म चाहिँ। यही प्रणालीमा गयो भने हामीले खर्च लुकाउने मात्रै हो, खर्च हुन्छ। त्यो निर्वाचन आयोगलाई पनि थाहा छ, तपाईँ हामी सबैलाई थाहा छ, सबैलाई थाहा छ। र मिनिमम खर्च गर्दा पनि खर्च हुने खालको हुँदो रहेछ। यो खर्चिलो प्रणाली नै भयो, यसलाई सुधार गर्नुपर्छ। अब ठेकदारहरू मात्रै चुनाव लड्ने होइन, साँच्चै इमान्दार कार्यकर्ता, इमान्दार नेताहरू चुनाव लड्ने खालको वातावरण बनाउनुपर्छ। मलाई आफैलाई थाहा छ, मेरै जिल्लामा पनि थुप्रै राजनीतिक दलहरूले चाहिँ कतिपय महिलाहरूलाई, कतिपय अरू चाहिँ इमान्दार कार्यकर्ताहरूलाई अथवा नेताहरूको निम्ति टिकट दिनुभएको थियो। उहाँहरूले मलाई चाहिएन भनेर छोड्नु भएको छ, त्यसपछि ठेकदारहरू आएका छन्। जस्तो अघि महिलाको कुरा भयो, 8.5%, 11% मात्रै उम्मेदवार हुनुभयो भन्ने र विजय भएको 8.5% जस्तो आएको छ तथ्याङ्क। हामीले खोजेको त त्यस्तो होइन नि। संविधानले त समानुपातिक समावेशी प्रतिनिधित्व भने हो नि। समानुपातिक समावेशी भने त इन प्रपोर्सन टु पपुलेसन हो नि, होइन? अनि जित्दा जम्मा 5.5% जित्नु भएको छ। अनि समानुपातिकबाट समानुपातिक भनेको महिलापातिक जस्तो बनाउनु परेको छ, जम्मै दलले महिला मात्रै हाल्न पर्ने, किनकि 33 पुऱ्याउनु पर्ने भएको छ। त्यो पनि बाध्यात्मक व्यवस्था भएको कारणले, नभए सम्भव त हुँदैन थियो। यी खालका कुराहरूलाई सँगसँगै सुधारेर जानुपर्ने भएको छ। त्यसले गर्दा अब मतदाता शिक्षा होइन, निर्वाचन सम्बन्धी शिक्षै चाहिन्छ। त्यो भनेको निरन्तर भइराख्नुपर्छ। राजनीतिक दलहरूले पनि गर्ने, हाम्रो शिक्षा प्रणालीमै पनि सुधार गर्न सकियो भने निर्वाचन आयोगले एक्लै मतदाता शिक्षा निरन्तर सञ्चालन गर्नको निम्ति कि त त्यसको क्यापासिटी नै त्यस्तो बनाइदिनु पर्यो, ताकि देशभरि उसले निर्वाचन सम्बन्धी शिक्षा निरन्तर रूपमा सञ्चालन गर्न सकोस्, 5 वर्ष चुनावको बेलामा मात्रै होइन। मेरै निर्वाचन क्षेत्रमा मेरो प्रतिस्पर्धीलाई मैले एउटा रमाइलो ठट्टा गरेको थिएँ उसँग। चुनाव सकियो, बाक्साहरू ल्याइसकियो मतगणना गर्ने ठाउँमा, त्यति बेला तिमी 2-4 हजार मात्रै भोटले हार्ने भयो भने रुन्छौ भाइ भने मैले। किन दाइ भन्यो, तिमीलाई त्यो घन्टी किन चाहिएको थियो भने मैले। किन दाइ भन्यो फेरि, एउटा भोट जिपमा दिनु होला, एउटा भोट घन्टीमा दिनु होला। मोहन दाइले घन्टीमा पाउनुहुन्छ, मैले जिपमा पाएँ भने म पनि रासोपामै जाने हो। पछि स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो उहाँ। भन्नुभयो 4000 मत एउटै मतपत्रमा जिप र घन्टीमा गएको छ। 92,000 मात्रै भोट खसेको मेरोमा, 1,47,000 मध्ये 92,000 मध्ये 4000 भोट त्यसरी खसेको, के अरे बदर भएको छ। अर्को 3500 जस्तो, करिब 7500 जस्तो भोट बदर भएको छ। त्यो भनेको 10% भन्दा माथि हुन्छ बदर। एग्रिगेटमा 5.5% भयो, तर चाहिँ मेरोमा मात्रै 10% भन्दा बढी बदर भएको छ। त्यसले गर्दाखेरि यी खालका कुराहरू कसरी हटाउने होला, यो बडा चिन्ताको विषय भएको छ। अर्को कुरा चाहिँ खास गरी अघि बहिनीले भन्दै हुनुहुन्थ्यो के अरे राजनीति फोहोरीहरूको खेल हो भन्ने खालको कुरा जुन उठिरहेको छ, युवाहरूमा त्यो समस्या थियो, सम्भवतः त्यसैले गर्दा त्यस्ता खालका विद्रोह भए। मलाई प्लेटोको एउटा चाहिँ भनाइ याद आउँछ, राजनीतिलाई फोहोरीहरूको खेल ठान्नेहरू र राजनीतिज्ञलाई फोहोरी ठान्नेहरू तिनै फोहोरीहरूबाट शासित हुनको निम्ति श्रापित हुन्छन् भनेको छ। यसपटक अलिअलि चेतना आएको देखिएको छ। त्यो विषयमा पनि हामीले निर्वाचन सम्बन्धी शिक्षाबाट धेरै कुरा सुधार गर्न सक्छौँ, आवश्यक छ। र खास गरी आचार संहिताको पालनाको विषय चाहिँ हाम्रो के भएको छ भन्दा कर्मकाण्डी जस्तो भएको छ। सुरक्षाको दृष्टिकोणले पनि यसपटक कम्पेरिटिभली निकै धेरै सुधार भएको त हो, तर हाम्रा जस्ता कतिपय क्षेत्रहरूमा चाहिँ कम्युनल डिसहार्मोनी हुने सम्भावना निकै बढी थिए, बल्ल बल्ल थामियो, पछि भयो। फेरि पछि निर्वाचन सकिएपछि चाहिँ केही हदसम्म त्यस्तो भयो। त्यो चाहिँ बडा डरलाग्दो विषय भएको छ, त्यसलाई कसरी हटाउने भन्ने विषय छ। अर्को विषय चाहिँ खास गरी यो पर्यवेक्षकहरूको प्रवेशमा विभेद भएको कुरा उठाउनु भएको छ अघि। यो सम्भवतः के होला भन्दा नेपाली पर्यवेक्षकहरू कहीँ न कहीँ बायस हुन्छन् भन्ने होला, किनकि भोटर हो, भोटर पनि हुन्थे र इन्टरनेसनल चाहिँ पर्यवेक्षकहरू चाहिँ त्यस्तो बायस हुँदैनन्, कम्तीमा उम्मेदवारप्रति वा पोलिटिकल पार्टीप्रति हुँदैनन् भन्ने हो कि भन्ने लाग्छ। म इन्टरनेसनल स्ट्यान्डर्डको मात्रै कुरा गरेँ, सम्भवतः त्यही कारणले होला मात्रै कुरा राखेँ, अरू धेरै कुरा गरिनँ। खास गरी निर्वाचन प्रणालीमा सुधार गर्ने सन्दर्भमा चाहिँ मैले के भनेको छु भन्दा म अर्को पटक भोट माग्न आउन्न भनेको छु चुनावमै। दोस्रो, उहाँहरूले चाहिँ चुनावमा मात्रै आउने हो, चुनाव जितेपछि पनि आउनुपर्छ। हिजोका नेताहरूले त्यही गरी भन्नुभएको थियो, मैले किन आउने, मेरो अनुहार त्यस्तो हेरिराखौँ जस्तो छ। यो प्रतिनिधि सभाको निर्वाचन हो, नीतिगत सुधार गर्ने हो। एउटा सांसदको जिम्मेदारी दुईवटा मात्रै हुन्छ, एउटा विधायकी जिम्मेदारी, अर्को गैर विधायकी जिम्मेदारी। विधायकी जिम्मेदारी भनेको कानुन संविधान संशोधन गर्ने वा नयाँ विधेयकहरू ल्याउने, पास गर्ने। दोस्रो सरकारलाई जवाफदेही बनाउने। तर हामी अहिले पनि फाइल बोक्दै हिँडेका छौँ मन्त्रालयहरूमा, किनकि हामीलाई यति बाध्य पारिएको छ, मतदाताहरूले यति बाध्य पार्नुहुन्छ, कसैको नल्का बिग्रियो भने पनि फोन आउँछ, हामी यो सिस्टममै सुधार गर्नुपर्ने। त्यसैले मैले निर्वाचन सम्बन्धी शिक्षा भनेको, मतदाता शिक्षा होइन। मतदाता शिक्षा त अन्तिममा हुने विषय हो। त्यसले गर्दा यो निरन्तर शिक्षा सञ्चालन गर्न सकिएन भने हामीले मुलुकलाई सुधार गर्न गाह्रो हुन्छ। निर्वाचन प्रणालीमा पनि डिजिटल कुरा चाहिँ सिफारिस गर्नुभएको छ। अब डिजिटल प्रणालीमा जानुपर्छ। एउटा 15-20 मिनटको एउटा भिडियो बनाएर पठाउँछ उम्मेदवारले, मतदाताहरूले चित्त बुझाउनु भयो भने भोट हाल्नुहुन्छ, नभए हाल्नुहुन्न। अब यो बेकारको चाहिँ र्याली गरेको छ, के गरेको छ, कतिवटा गाडी लिएर हिँडेको छ, यो जम्मै हटाउनुपर्छ भन्ने लाग्छ मलाई। आउट अफ कन्ट्री भोटिङ र आउट अफ स्टेसन भोटिङ यो दुइटै सुधार गर्न सकिन्छ। सम्भवतः यसपटक पनि सकिन्थ्यो, हामी गरेनौँ, त्यहाँ गएनौँ। सम्भव थियो, हामी टेक्निकल एक्सपर्टहरूलाई राखेर सकिन्छ कि सकिन्न भनेर हामीले अध्ययन गरेका थियौँ, सकिन्छ भन्ने भएको थियो। होला संसारभरिका सबै मुलुकहरूमा एकैचोटि नसकिएला, केही मुलुकहरूमा टेस्ट गर्न सकिन्छ। हामीले त बाचा पनि त्यो गरेका छौँ। र आउट अफ स्टेसन भोट चाहिँ सबभन्दा सचेत नागरिकले नै भोट हाल्न नपाउने, आफ्नो उम्मेदवार छान्न नपाउने पनि हुन्छ। त्यो त गर्न सकिन्छ नि, त्यति धेरै गाह्रो विषय होइन। त्यसलाई चाहिँ सुधार गर्न सकिन्छ भोलिका दिनहरूमा भन्ने लाग्छ मलाई। र डिजिटल मेकानिजममै मेथडमै अब हामी जानुपर्छ, किनकि जतिसुकै दुर्गम ठाउँमाहरूमा पनि डिजिटल ऊहरू चाहिँ टेक्नोलोजीलाई प्रयोग गर्न सुरु भइसकेको छ। त्यसले गर्दा यो घर घर भोट माग्न जाने वा भोट उ गर्न जाने, मतदाताहरू लाइन लागिराख्न पर्ने, अनि गाडी नचल्ने त्यो दिन, अनि बिचरा अपाङ्गता भएका व्यक्तिहरू समेत चाहिँ सम्बन्धित ठाउँसम्म जान नसक्ने, पुलिसले त्यही चाहिँ तानिदिने इत्यादि भएका छन्। मैले आफै देखेको छु। हामीलाई समेत चाहिँ भित्र जान नदिने खालको पनि भएको छ। कतिपय उसमा मतदान केन्द्रमा दिइन्थ्यो, कतिपयमा दिइँदैन थियो। के हो यो तपाईँहरूको ताल बनाएको थियो। अनि यति धेरै मत चाहिँ उसमा पनि बदर भएको छन्। प्रमुख निर्वाचन आयुक्तजी यहीँ हुनुहुन्छ, मतपत्रमा सिग्नेचरै गरेको छैन। सुरुमा 59वटा त्यस्ता भेटिए मेरो निर्वाचन क्षेत्रमा। त्यति धेरै राजनीतिक दलहरूले विवाद गर्नु भएन। अलि पछि चाहिँ जब घन्टी एकदमै अगाडि आउन थाल्यो, त्यस पछाडि अब त्यस्तो भेटियो भने हामी बहिष्कार गर्छौँ भन्न थाल्नुभयो पछि चाहिँ। त जेसुकै भए पनि म आफै भनेको थिएँ मतदान अधिकृतहरूलाई यदि चाहिँ सिग्नेचर नभएको भेटियो भने राम्रो हुँदैन, यो चाहिँ ख्याल गर्नु होला है भनेर म आफै पनि भनेको थिएँ। किनकि सिग्नेचरै नभएको मतपत्र खसेका छन् थुप्रै। यी खालको कुरा निर्वाचन आयोगले अलि बढी सचेततापूर्वक हेर्नुपर्छ होला भन्ने कुरा राख्न चाहेँ। मैले धेरै कुरा राखिनँ, थुप्रै प्रतिवेदनमा आएकै छन्। अब निर्वाचन प्रणालीमै सुधार गर्ने गरी हामी जाउँ। आउट अफ कन्ट्री भोटिङमा पनि हामी कति सक्छौँ सम्भव भएसम्म कोसिस गरौँ, किनकि सबभन्दा सचेत युवा 40 लाख युवाहरू बाहिर हुनुहुन्छ, उहाँहरूले आफै भोट हाल्न पाउनु भएको छैन, कतिपय मध्यपूर्वको समस्याको कारणले टिकट काटेर पनि आउनु पाउनु भएन। अनि त्यहीँबाट फोन गरेर मैले मेरो उम्मेदवार त चिन्दैन तर भोट घन्टीमा हाल्नुहोस् है भन्नुभएको छ। पीडाले भने हो त्यो, आफूले भोट हाल्न नपाएको भए पनि त्यो पीडा थियो उहाँहरूलाई, त्यसैले भन्नुभएको। त्यसले गर्दा उहाँहरूलाई न्याय गर्नुपर्छ। कसरी सकिन्छ, सबै ठाउँमा एकैचोटि नसकिएला, त्यो सुधार गर्न सकिन्छ, उपाय छन्। टेक्नोलोजीले अहिले त्यो सक्ने खालको बनाएको छ, त्यतातिर जाउँ। एउटा आउट अफ स्टेसन भोटिङ पनि हामीले गर्ने गरी, गर्न सक्ने गरी जाउँ। निर्वाचन प्रणालीमै फरक भएछ भने अर्कै कुरा, संविधान संशोधनको पनि कार्यदलमा छु म मेरो पार्टीको तर्फबाट। सम्भवतः हामी निर्वाचन प्रणालीमै धेरै सुधार गरेर ल्याउँछौँ होला। अहिले नै केही नभनौँ त्यो, किनकि सबै राजनीतिक दलहरूको भोलि सहमति के हुन्छ, हामी कहाँ पुग्छौँ, अहिले नै भन्न सकिने कुरा छैन। शासकीय स्वरूपमा पनि हामी थुप्रै छलफल गर्दैछौँ। प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रणालीमा जाने कि भन्ने भएको छ लगभग, र त्यसो भयो भने निर्वाचन प्रणाली पनि फरक खालको प्रणालीमै जान्छ। र त्यसो हुँदाखेरि चाहिँ थुप्रै कुराहरू सङ्घदेखि स्थानीय तहसम्म हामी फरक मोडलबाट जान सकिने सम्भावना पनि छ। त्यो त कानुन सुधार भएपछि आउने कुरा होला, अहिले नै म केही भनिनँ। तर अहिले नै भएको प्रणालीभित्र पनि सुधार गर्न सकिने ठाउँहरू छन् र रियलिस्टिक रूपमा चाहिँ अब खर्च गर्न नपर्ने खालको वातावरण बनाउनु पर्ने भएको छ। नभए अर्थशास्त्रको नियम के हो भने तपाईँ लगानी गर्नुभयो भने उठाउनुपर्छ। मैले 10 करोड खर्च गरेर चुनाव जितेर आएँ भने त्यो 10 करोड मैले उठाउनुपर्छ र त्यो उठाउनको निम्ति मैले भ्रष्टाचार सुरु गर्नुपर्छ। यो बेसिक प्रिन्सिपल हो। पछिल्लो चुनावमा 16 करोड खर्च गरेर चुनाव हारेका मान्छे भेटाएका छौँ हामीले। त्यसले गर्दाखेरि यी खालका कुराहरूमा अलिक गम्भीर भएर लाग्नुपर्ने भएको छ। रियलिस्टिक रूपमा जाउँ। छुट्टै खाता खोल्ने इत्यादि कुरा गर्नुभएको छ। मलाई पनि छुट्टै खाता खोल्न भनिएको थियो, पछि राष्ट्रिय परिचय पत्र मैले नबनाइसकेको हुनाले त्यो मिलेन। तर जेरो ब्यालेन्स भएको खाता म यही चलाउँछु भनेर निर्वाचन आयोगलाई दिएँ। उसले मान्यता दिइसकेपछि त्यही जेरो ब्यालेन्स भएकोबाट चलाएर पछि खाता बन्द गरेँ। निर्वाचन सकिएपछि बन्द गरियो र खर्च विवरण चाहिँ देखि लिएर तुरुन्तै सबै चाहिँ बुझाइसकेकै छ। मैले त्यति मात्रै कुरा राखेँ र यी कुराहरूमा हामी सचेत हुन जरुरी चाहिँ छ। प्र्याक्टिकली कसरी जान सकिन्छ भन्ने कुराहरूमा पनि ध्यान दिउँ। निर्वाचन मतदाता शिक्षामा भन्दा पनि निर्वाचन शिक्षामै सुरुदेखि ध्यान दिउँ।
पर्यवेक्षकहरूले पनि हामीले सक्छौँ भने हाम्रो तर्फबाट गरौँ, सिभिल सोसाइटी अर्गनाइजेसनले पनि प्रयास गरौँ। राज्यले एक्लै कति सक्ला कति नसक्ला एउटा पाटो भयो। निर्वाचन आयोगले पनि उसको क्षमता अझै अभिवृद्धि गर्ने गरी हामी सम्भवतः प्रतिनिधि सभाको म सदस्य पनि भएको कारणले गर्दा हाम्रो प्रयास हुन्छ नै, हाम्रो पार्टीबाट यो प्रयास हुने कुरा नै छ, हामी लाग्छौँ नै। संविधानमा थुप्रै कुरा संशोधन हुन सक्छन्, त्यस पछाडि त्यही खालको मोडलमा हामी जाउँला। यद्यपि आजका मितिसम्म यी सबै कुरा सुधार गरेर जान सक्यौँ भने हामी चाहिँ साँच्चै निर्वाचन खर्चलाई घटाउन सक्छौँ, सम्भावना छ। त्यसो गर्न सक्यौँ एउटा उम्मेदवारको एक रुपियाँ पनि गोजाबाट खर्च भएन र एक रुपियाँ पनि गोजामा आएन भने, दुइटै कुरा गर्न सकियो भने केही हदसम्म हामी भ्रष्टाचारलाई पनि त्यहीँबाट रोक्न सुरुवात गर्न सक्छौँ। त्यसको निम्ति म डेनमार्कको सिस्टम पनि हेरेको छु, थुप्रै ठाउँमा हेरिसकेको छु, त्यसले गर्दा सम्भव छ, गर्न सकिन्छ, त्यतातिर लागौँ। र फेरि पनि मैले इओसीको सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अत्यन्तै राम्रो प्रतिवेदन ल्याउनु भएको छ। यी सुझावहरू चाहिँ सधैँभरि सुझावहरू सुन्ने अनि छोडेर जाने खालको नहोस्। भोलिका दिनहरूमा हामीले साँच्चै प्रत्येक सुझावहरूलाई, एउटा एउटा सुझावहरूलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, यदि नसकिने हो भने फेरि सम्बन्धित टिमलाई यो कारणले सकिएन पनि भनौँ, अनि मात्रै एकाउन्टेबल बन्न सक्छौँ। नभए यस्ता प्रतिवेदनहरू कति हो कति आउने, कार्यान्वयन कहिले पनि नहुने खालको जुन अहिलेसम्मको कल्चर छ त्यो कल्चरको अन्त्य गरौँ। फेरि पनि यहाँहरू सबैलाई मलाई पनि जुन अवसर दिनुभयो त्यसको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट व्यक्तिगत रूपमा र हाम्रो पार्टीको तर्फबाट गर्न सकिने सबै भोलिका दिनहरूमा निर्वाचनसँग सम्बन्धित विषय, अरू विषयहरू, सुशासनसँग सम्बन्धित विषयहरू, सबै विषयहरूमा निरन्तर लाग्नकै निम्ति हामी आएका हौँ। नभए म जस्ता व्यक्तिहरू राजनीतिमा आउन सम्भवतः आवश्यक थिएन, एउटा विषय विज्ञको रूपमै काम गर्दा हुन्थ्यो। त्यसले गर्दा यो सुधार हुनुपर्छ भनेर मात्रै म आएको।